नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
भारत सरकारको राजनीतिक नक्साको नेपालमा विरोध चुलिएपछि नेपाल सरकारले विज्ञप्ति जारी गर्दै नक्सा मान्य नहुने चेतावनी दियो। तर जनताले सरकारको त्यति मात्र जवाफले चित्त बुझाएनन्। भारतसँगै सरकारको मौनताको पनि आलोचना भएपछि प्रधानमन्त्रीले सर्वपक्षीय बैठक बोलाउनुभयो। बैठकमा कालापानीमा रहेका भारतीय क्याम्प हटाउन राजनीतिक पहल गर्नेदेखि भारतीय राजदूतलाई स्पष्टीकरण सोध्ने सुझाव समेत दिइयो।
सचिव स्तरीय बैठकबाट कुनै हल ननिस्कने भन्दै राजनीतिक कदम चाल्नुपर्ने समेत सुझाव सरकारले संकलन गरेको छ। अब सरकारले लिने कदमले नेपालमाथि भारतको हेपाहा प्रवृत्तिको जवाफ हुनेछ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। सर्वदलीय बैठकमा सबैको एकैश्वर, कालापानीमा भारतीय सेनाको क्याम्प हटाउन कूटनीतिक पहल गर्न सरकारलाई सुझाव, भारतीय राजदूतसँग स्पष्टीकरण सोध्न माग।
बंगलादेशका राष्ट्रपति अब्दुल हमिद 4 दिने नेपाल भ्रमणमा आउँदै मोटर भेहिकल र ऊर्जा व्यापार सम्बन्धी सम्झौता हुने।
अतिक्रमण भएको भन्दै सामाजिक अभियन्ताहरूले अकुपाई टुडीखेल अभियान अन्तर्गत मानव साङ्लो प्रदर्शन, टुडीखेललाई खुला गराउनुपर्ने माग।
राज्य अहिले यस्तो निकम्मा भइसकेको छ कि यसलाई बेचेर खान बाहेक केही जानेकै छैन यसले।
सिनो हाइड्रोले काम सुरु गरेपछि मेलम्ची आउने आश पूर्ण पलायो। स्थानीयको माग पूरा गर्न सरकारलाई दबाब, समस्या समाधान गर्ने सरकारको दृढता।
नयाँ टिमले नयाँ उत्साहका साथ कामलाई अगाडि बढाउने कोसिस गरिराखेको छ।
र अयोध्या विवादमा भारतीय सर्वोच्च अदालतको फैसला, 77 एकड जमिनमा हिन्दू मन्दिर निर्माण गर्न आदेश, मुस्लिम समुदायलाई 5 एकड जमिन दिनुपर्ने। हामी निरन्तर न्युजमा छौँ। नेपालको भूमि कालापानीमा भारतले राखेको क्याम्प हटाउन कूटनीतिक पहल गर्न नेताहरूले सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्रीको आह्वानमा बालुवाटारमा बसेको सर्वपक्षीय बैठकमा नेताहरूले नेपालको भूभागमा कब्जा गरे झैँ गरी बसेको भारतीय सेनालाई हटाउन कूटनीतिक पहल गर्न सुझाव दिएका हुन्। पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री सीमावेदको उपस्थितिमा बसेको बैठकमा नेताहरूले राष्ट्रिय अखण्डताका सवालमा आफ्नो अडान नछोड्न समेत आग्रह गरेका थिए। यस्तै राष्ट्रिय हित विपरीत हुने कुनै पनि निर्णय नगर्न आग्रह गरेका थिए। यस्तै बैठकमा प्रधानमन्त्रीले सबै दलको परराष्ट्र नीति एउटै हुनुपर्नेमा समेत धारणा राख्नुभएको थियो। बैठकमा सीमाविद एवं पूर्व परराष्ट्र मन्त्रीहरूले नेपालसँग भएका ऐतिहासिक प्रमाण र दस्तावेजका आधारमा कूटनीतिक रूपमा समस्याको समाधान खोज्न समेत सरकारलाई सुझाव दिएका छन्। साथै भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण सोध्नुपर्ने र भारतले नमानेमा संयुक्त राष्ट्रसङ्घ सहित अन्तर्राष्ट्रिय मञ्चमा यस विषयमा कुरा उठाउनुपर्ने बताएका थिए। बैठक अझै जारी छ। बंगलादेशका राष्ट्रपति अब्दुल हमिद 4 दिने नेपाल भ्रमणमा आउनुहुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा हमिद मंगलबार नेपाल आउन लाग्नु भएको हो। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै राष्ट्रपतिको हमिदको भ्रमणलाई सद्भावना भ्रमण समेत भनेको छ। मन्त्रालयका अनुसार राष्ट्रपति हमिदको भ्रमणका क्रममा राजनीतिक भेटघाट गर्नुहुनेछ। भ्रमणका क्रममा दुई देशबीच मोटर भेहिकल र ऊर्जा व्यापार सम्झौता PTA हुनेछ। बाकुमा सम्पन्न असंलग्न अभियानको 18औं शिखर सम्मेलनको साइडलाइनमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको भेटवार्तामा बंगलादेशी प्रधानमन्त्री शेख हसिनाले राष्ट्रपतिको भ्रमणका क्रममा PTA सम्झौता टुङ्ग्याउन आग्रह गर्नुभएको थियो। यस्तै 4 दिने बसाइका क्रममा राष्ट्रपति हमिद पोखरा जाने र काठमाडौँका सांस्कृतिक सम्पदाको अवलोकन गर्ने कार्यक्रम समेत रहेको छ।
काठमाडौँ महानगरपालिकाले टुडीखेल जग्गा अतिक्रमण हुनबाट रोक्न नसकेको भन्दै नगर स्तरबाट यसको संरक्षण अभियानमा जुटेको छ। टुडीखेल ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक रूपले महत्त्वपूर्ण रहेको हुँदा यसको संरक्षणमा सबै एकजुट हुनुपर्ने अभियानकर्ताको भनाइ छ। प्राकृतिक विपत्तिमा खुला ठाउँ आवश्यक पर्ने हुँदा टुडीखेल लगायत अन्य सार्वजनिक स्थलहरू अतिक्रमण हुनबाट जोगाउन आवश्यक छ।
इतिहासकारहरूको अनुसार कुनै समय टुँडिखेल मैदान एसियाकै सबैभन्दा ठुलो परेड मैदानको रूपमा चिनिएको थियो।
खण्डीकरण भयो, फ्रेगमेन्टेसन भयो, बिचबिचबाट बाटो बन्यो, पार्क बन्यो। अब यो यतिबाट पनि नपुगेर अब भनौँ न यहाँ चाहिँ विभिन्न किसिमको भोज भतेर गर्ने ठाउँ बनिरहेछ, के भन्छ बस पार्क बन्यो। यसलाई चाहिँ अब कङ्क्रिटाइज गर्ने, अब हुँदा हुँदा चाहिँ यसलाई चाहिँ व्यावसायीकरण गरेर चाहिँ यसलाई चाहिँ व्यापारमा लाने पनि प्रयास भइरहेछ, जसले गर्दाखेरि चाहिँ हामी जस्तो यहाँको स्थानीयलाई चाहिँ अति नै भनौँ न प्रहार पारेको छ।
हामीलाई त्यत्रो ठुलो ठुलो टावरको त्यति धेरै आवश्यकता पनि छैन। तपाईँ भन्नुहुन्छ बस पार्क उ गरेर त्यहाँनिर सपिङ कम्प्लेक्स बनाएर के फाइदा? आर्मीले त्यहाँनिर सपिङ कम्प्लेक्स बनायो, तपाईँले देख्नु भएको छ होइन? त्यसको विरोध गर्न सकेन कसैले, राज्यले रोक्न सकेन त्यसलाई। अब आएर यो टुँडिखेलमा पनि कुन दिन सपिङ कम्प्लेक्स बनाउने, तल चाहिँ सभा सम्मेलन गर्दा हुन्छ भन्दिन बेर छैन। किनभने राज्य अहिले यस्तो निकम्मा भइसकेको छ कि यसलाई बेचेर खान बाहेक केही जानेकै छैन यसले।
2013 सालमा रत्न पार्क बनेपछि टुँडिखेल दुई भागमा विभाजन भएको थियो। 2072 सालको भूकम्पपछि यस स्थानमा भूकम्प पीडितहरू आएर बस्न थालिसकेपछि बिस्तारै पुनर्निर्माणको काम हुँदै गएपछि यो टुँडिखेल अतिक्रमण बिस्तारै बिस्तारै बढ्दै गएको देखिन्छ।
अब यही जनस्तरबाट अब हामी जनप्रतिनिधि, यहाँको जनप्रतिनिधि सबै मिलेर नै मैले भनेको छु राष्ट्रपति, हामी सबै जनप्रतिनिधि तपाईँ कहाँ आउँछौँ र सामान्य प्रधानमन्त्रीलाई पनि यो कुरा हामी जहाँ पनि ठाउँ ठाउँमा आएर गएर यसको जवाब कार्यक्रम गर्छ, शान्तिपूर्ण ढङ्गबाट गर्छौँ।
बनाइसकेको छ, त्यो हटाउन त अब हामीले चाहिँ प्रयास नगरौँ। बरु यो जति पनि हटेको छन्, यो जुन अकुपाई भएको छ यसलाई हटाएर चाहिँ त्यसलाई पनि चाहिँ खाली रूपमा चाहिँ देखाउने। तर उहाँले एउटा प्रतिबद्धता भने यदि त्यस्तो केही भवितरी भयो भने उपमेयर साहब, हामीले 72 सालको जस्तो भुइँचालो आयो भने यो खुल्ला आर्मीको जुन बनाइराखेको छ त्यो बस्नलाईदेखि लिएर तपाईँहरू जनतालाई बस्नदेखि लिएर हामी पूर्ण रूपमा चाहिँ खाली गरिदिन्छु भनेर उहाँले
भूकम्पबाट हामीले थाहा पायौँ खुला ठाउँ कति आवश्यक पर्छ। अहिले हामीलाई र भावी पुस्तालाई पनि खुला ठाउँ संरक्षण गर्न निकै नै आवश्यक छ। क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट सीता नेउपाने, टुँडिखेल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। इटालियन ठेकेदार कम्पनी सीएमसीले निर्माणाधीन मेलम्ची खानेपानी आयोजनाबाट हात झिकेपछि अन्यलमा रहेको आयोजनाको बाँकी काम चिनिया कम्पनी सिनो हाइड्रोले सुरु गरेसँगै तत्कालका लागि अन्यल हटेको छ। चिनिया कम्पनीले दुई सिफ्टमा काम गरेर भए पनि आउँदो असार मसान्तसम्ममा पानी सुन्दरीजल खसाल्ने दावी गरेको छ। एक रिपोर्ट।
बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको बाँकी काम सम्पन्न गर्ने जिम्मा पाएको चिनिया कम्पनीले काम सुरु गरेसँगै निर्माणको काममा तीव्रता आएको छ। इटालियन कम्पनीले छोडेर गएको काम चिनिया कम्पनीले पुनः सुरु गरेसँगै मेलम्चीको पानी काठमाडौँ झर्ने आशा पलाएको छ। कम्पनीले 50 जना चिनिया र 100 जना नेपाली कामदारबाट काम सुरु गरेको छ। कम्पनीले आउँदो असार मसान्तभित्र पानी सुन्दरीजल खसाल्ने योजनाका साथ हप्ता दिनभित्र थप 100 कामदार थपेर दुई सिफ्टमा काम गर्दै आएको छ। तर पानी काठमाडौँ खसाल्दा पनि चुनौती भने अझै छ। स्थानीय ठेकेदारले अझै बाँकी रकम पाएका छैनन्। उता स्थानीयवासी सडक पूर्वाधार निर्माणमा भएको ढिलाइलाई लिएर आक्रोशित छन्। सिन्धुपाल्चोकको पानी काठमाडौँ लान रोयल्टी बाँडफाँड एक घर एक धारा उपलब्ध गराउने काम गर्दै आएका छन्। तर स्थानीयको समस्या भने अहिलेसम्म समाधान गर्न सरकारले तदारुकता देखाएको पाइँदैन। नेकपाका सांसद नै स्थानीयको समस्या समाधान गर्नुपर्ने बताउँदै आएका छन्।
51 करोड लिटर पानी सिन्धुपाल्चोकबाट तिनवटा खोला फर्काएर काठमाडौँ लगेपछि सिन्धुपाल्चोकको जनता फेरि तपाईँको चाहिँ यहाँ चाहिँ खानेपानी छैन भनेर जनताले भन्नुपर्ने स्थिति भने लाजमर्दो कुरा हुन्छ। त्यसमाले सरकारलाई हामीले भनेका छौँ कि एउटा प्याकेज प्रोग्राम कि एक घर एक धाराको प्याकेज प्रोग्राम चाहिँ सिन्धुपाल्चोक जिल्लालाई गत सालदेखि सुरु भएको, तर यो साल बजेट काटिदिएको छ। यो चाहिँ अब धेरै निगरानी गर्दा गर्दै, खबरदारी गर्दा गर्दै बजेट नकाट्नुहोस् फलानु शीर्षमा भन्दा भन्दै पनि बजेट काटिदिएको स्थिति छ। त्यसो हुँदाखेरि सिन्धुपाल्चोक जिल्लालाई चाहिँ मेलम्ची काठमाडौँमा जाने बेलासम्म सिन्धुपाल्चोक जिल्लाको पनि प्रत्येक घरमा धारा पुग्ने गरी पानीको व्यवस्थापन गर्ने बजेटको सुनिश्चितताको हामीले माग गरेका छौँ।
तर स्थानीयको समस्या समाधान गर्न सरकार गम्भीर भएको बताउँदै आएको छ।
आयोजनामा देखिएका समस्या समाधान गरी छिटो सम्पन्न गर्न सरकार एकरूपताका साथ अगाडि बढ्ने कुरामा अडिग रहेको स्वयं खानेपानी मन्त्रीले दृढता समेत देखाएका छन्।
नयाँ टिमले नयाँ उत्साहका साथ कामलाई अगाडि बढाउने कोसिस गरिराखेको छ। आवश्यक पूर्वाधारहरू तयार गरिराखेको छ। कामलाई तीव्रतर गतिमा अगाडि बढाइराखेको छ। तसर्थ मेलम्ची यथाशीघ्र छिटो ल्याउने सन्दर्भमा मन्त्रालय, हाम्रा विभागीय टिमहरू र यहाँ कार्यरत कम्पनी पनि हामी एकताका साथ अगाडि बढिराखेका छौँ।
सरकारले चालु आर्थिक वर्षभित्र मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा नीति तथा कार्यक्रम मार्फत गरिसकेको छ। निर्धारित समयमा काम सम्पन्न गरे बोनस दिने र ढिलो गरे फाइन तिर्ने गरी सम्झौता भएको छ। 29 मङ्सिरमा इटालियन कम्पनी सीएमसीले आयोजनाको काम छोडेपछि 24 माघमा सीएमसीसँगको ठेका तोड्ने निर्णय गरेको थियो।
संस्थागत सामाजिक उत्तरदायित्व सीएसआर अन्तर्गत छुट्याइएको वार्षिक रकमको 25% उद्योग प्रभावित क्षेत्रमै खर्च गर्नुपर्ने भएको छ। वार्षिक 15 करोडभन्दा बढी कारोबार गर्ने उद्योगको मुनाफाको 1% रकम संस्थागत सामाजिक जिम्मेवारी अन्तर्गत खर्च गर्नुपर्ने नियमावलीमा उल्लेख छ। एक रिपोर्ट।
सीएसआर अन्तर्गत छुट्याइएको रकम खर्च गर्ने बारे उद्योग विभाग र उद्योगीहरूबीच छलफल भएको छ। यो शीर्षकमा छुट्याइने रकम सामाजिक दायित्वको रूपमा खर्च गर्नुपर्ने हुन्छ। औद्योगिक व्यवसाय ऐन 2073 दफा 48ले मझौला तथा ठूला उद्योग वा वार्षिक 15 करोड रुपैयाँभन्दा बढी कारोबार गर्ने घरेलु तथा साना उद्योगले वार्षिक मुनाफाको 1% सामाजिक जिम्मेवारी वहन गर्न छुट्याउनुपर्ने व्यवस्था छ। ऐन कार्यान्वयन गर्न औद्योगिक व्यवसाय नियमावली 2076 जारी भएको छ। नियमावली अनुसार सीआरएस अन्तर्गत छुट्याइएको वार्षिक रकमको 25% उद्योग प्रभावित क्षेत्रमै खर्च गर्नुपर्ने हुन्छ। अन्य क्षेत्रमा अस्पताललाई औषधि तथा स्वास्थ्य उपकरण वितरण गर्न पाइनेछ। त्यस्तै नेपाली कला संस्कृति, पुरातात्विक धरोहर संरक्षण, न्यून आय भएका पछाडि पारिएका ग्रामीण महिला, अपाङ्गता भएका व्यक्ति तथा अल्पसंख्यक सीमान्तकृत समुदायका लागि सिपमूलक र आयमूलक कार्यक्रम गर्न सकिने लगायतको क्षेत्र छ। नियमावलीमा उद्योग दर्ता गर्ने निकायले 10% रकम सम्बन्धित शीर्षकबाट कट्टा गर्न पाउने गरी कुनै कोषमा जम्मा गर्ने व्यवस्था छ।
कतिपय उद्योगमा हामीसँग पनि सम्पर्कमा आउनु भएको छ अनि हामीले पनि यहाँ स्थानीय तहको समन्वयमा तपाईँहरूले खर्च गर्नुहोस् र कम्तीमा 25% चाहिँ उद्योग प्रभावित क्षेत्रमा खर्च गर्नुहोस् र बाँकी रकमको 10% तपाईँहरू कुनै एउटा कोष खडा गरेर गर्नुहुन्छ भने पनि त्यो तपाईँहरू लिएर आउनुहोस्, हामीले त्यसको एउटा त्यसको त्यसलाई यो तरिका यो क्षेत्रमा खर्च गर्ने भनेर हामी तोकिदिन्छौँ, खर्च गर्नुहोला भनेर भनेका छौँ।
उद्योगीले मुनाफाको 1% नछुट्याए कारोबारको 0.75% जरिवाना तिर्नुपर्ने हुन्छ। तर आयकर ऐन 2058ले चन्दा चिट्ठामा 1 लाखभन्दा बढी खर्च गर्न पाउँदैन। उद्योगीले सामाजिक उत्तरदायित्व अन्तर्गत ऐन बाजिएको भन्दै संशोधन गर्न पर्ने बताउँछन्।
कारोबारको 0.75% जरिवाना मुनाफाको 1% खर्च नगरेको कारणले गर्छु भन्छ एउटा कानुनले। आयकर ऐनले 1 लाखभन्दा बढ्ता खर्च गर्न पाइँदैन है भन्छ। भनेपछि सरकारको एउटै निकायमा दुईटा कुरो छ, यसमा चाहिँ नि परिमार्जन हुनुपर्छ भन्ने हाम्रो सबभन्दा पहिलो हामीले माग राखेका हो।
उद्योग, संस्था र प्रतिष्ठानले आम्दानीको केही प्रतिशत वर्षेनी सीआरएसमा खर्चिए पनि अपेक्षा गरेअनुसार फलदायी हुन सकेको छैन। उद्योगले सामाजिक दायित्व निर्वाह गर्दा प्रचारमा जोड नदिई दीर्घकालीन सेवामा केन्द्रित हुनुपर्ने जानकारहरू बताउँछन्। क्यामेरामा कान्छु डङ्गोलका साथ पवन तामाङ, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली तेक्वान्दो टोलीले the Belt and Road China Open International च्याम्पियनसिपमा एक रजत सहित 3 पदक जितेको छ। मङ्सिर 15बाट नेपालमा आयोजना हुने दक्षिण एसियाली खेलकुदको तयारी स्वरूप चीनमा रहेको नेपालले च्याम्पियनसिपमा दोस्रो दिनसम्म एक रजत र 5 काँस्य गरी 6 पदक हात पारिसकेको छ। पहिलो दिन 3 खेलाडी काँस्य पदक जित्न सफल भएका थिए। च्याम्पियनसिपमा ज्ञानेन्द्र हमालले रजत पदक जितेका हुन्। त्यस्तै भूपेन्द्र श्रेष्ठ र निशा रावलले काँस्य पदक जितेका छन्। ओलम्पियन निशाले 73 केजी माथिको तौल समूहमा काँस्य पदक जित्दा सेमिफाइनलमा चीनका खेलाडीसँग पराजित भएका भूपेन्द्रले काँस्य पदक हात पारेका हुन्। नेपाली टोलीका अन्य खेलाडीले भने गतिलो प्रदर्शन गर्न सकेनन्। यसअघि पहिलो दिन काजल श्रेष्ठ, युनिसा राई र मनोज मल्लले काँस्य पदक जितेका थिए।
अब इन्टरनेसनल न्युज। 16औं शताब्दीमा निर्माण गरिएको मुस्लिमको पवित्र धार्मिक स्थल मस्जिदलाई सन् 1992मा हिन्दूहरूको एउटा समूहले भत्काइदिए। मस्जिद भत्किएपछि भड्किएको दङ्गामा 2000 जनाको मृत्यु भयो। हिन्दू मन्दिरमा अतिक्रमण गरेर मुसलमानले मस्जिद ठडाएको हिन्दूहरूको दावीका कारण दङ्गा फैलिन पुग्यो। आफ्नो स्वामित्वको दावी गर्दै दुवै धर्मावलम्बी सन् 2002मा अलाहाबाद उच्च न्यायालयमा दर्ता गरे। नरेन्द्र मोदी सन् 2014मा शक्तिमा आएपछि भारतमा सामाजिक र धार्मिक रूपमा विखण्डन गहिरियो। अयोध्यामा हिन्दू मन्दिर निर्माण गर्न गरिएका आह्वान पछिल्ला वर्षमा झन चर्किन थाले। विशेष गरी भाजपाकै सांसद, मन्त्री र नेताहरूले यस्तो आवाज चर्काउँदै आएका छन्। हिन्दू धर्मावलम्बीले पवित्र प्राणी गाई काटेको आरोपमा दर्जनौं मुसलमानको हत्या गरे। यही विषय बन्यो राजनीतिक नेतृत्वको चुनावी मुद्दा र विधायक बन्ने मूल सूत्र। तर विवाद सुल्झिएन। कसको स्वामित्व भन्ने विषयलाई लिएर स्टे अर्डर जारी गर्दै आएको अदालतले अन्ततः शनिबार फैसला सुनायो। 500 साल पुरानो विवाद तथा 70 वर्षदेखि अदालतमा चलिरहेको विवादलाई टुङ्गो लगाउँदै 2.77 एकड जमिन राम मन्दिरलाई दिन भारतको सर्वोच्च अदालतले आदेश दिएको छ। अबको 3 महिनाभित्र राम मन्दिर बनाउने प्रक्रिया थाल्न एक ट्रस्ट बनाएर काम थाल्न पनि आदेशमा भनिएको छ। अदालतले विवादास्पद जमिन मुस्लिम तथा निर्मोही अखाडालाई नबाँड्न समेत आदेश दिएको छ। यसअघि हिन्दू पक्षले तोडफोड गरेको बाबरी मस्जिदलाई अयोध्याभित्रै वैकल्पिक जमिन दिन आदेश दिएको छ। भारतका प्रधान न्यायाधीश रञ्जन गोगोई सहितको 5 सदस्यीय बेन्चले सर्वसम्मत रूपमा आदेश सुनाउँदै मुस्लिम पक्षलाई मस्जिद बनाउन 5 एकड जमिन दिन पनि भनेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब सुरेन्द्र कटेलको साथमा फटाफट न्युज।
सर्वदलीय बैठकको सुझाव, कालापानीमा भारतीय सेनाको क्याम्प हटाउन कूटनीतिक पहल गर्नुपर्ने, भारतीय राजदूतसँग स्पष्टीकरण सोध्न माग। अतिक्रमण भएको भन्दै सामाजिक अभियन्ताहरूले अकुपाई टुडीखेल अभियान अन्तर्गत मानव साङ्लो प्रदर्शन, टुडीखेललाई खुल्ला गराउनु पर्ने माग। बङ्गलादेशका राष्ट्रपति अब्दुल हामिद 4 दिने नेपाल भ्रमणमा आउँदै मोटर भेहिकल र ऊर्जा व्यापार सम्बन्धी सम्झौता हुने। सिनो हाइड्रोले काम सुरु गरेपछि मेलम्ची आउने आशा पुनः पलायो। स्थानीयको माग पूरा गर्न सरकारलाई दबाब, समस्या समाधान गर्न सरकारको दृढता। प्रदेश नम्बर 2 लाई हेर्ने सङ्घीय सरकारको व्यवहार असमान रहेको मुख्यमन्त्री लालबाबु राउतको भनाई, प्रदेशको विकासमा सङ्घ बाधक बनेको आरोप। चुरे संरक्षणमा सरकार गम्भीर नभएको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको गुनासो, चुरे विनाश भइरहेकोमा चिन्ता व्यक्त। लागु औषधसहित 4 जना बर्दिया प्रहरीको नियन्त्रणमा, खुल्ला सीमा मुख्य कारण। भ्रिकुटी मण्डपमा जुत्ता चप्पल एक्सपो, आगामी वर्ष 80% नेपाली जुत्ताले ओगट्ने अपेक्षा। धनुषाको एभरेस्ट पेपर मिल्सले मानेन सर्वोच्चको आदेश, विषाक्त पानीले आजित स्थानीयवासी। कपिलवस्तु नगरपालिका फुसको छानोमुक्त बनाइने, पहिलो चरणमा 30 घरमा कर्कट पाता बाँडियो। एमसीसी विरुद्धको T20 क्रिकेटमा नेपाल 113 रनले पराजित, 13 ओभरमा अल आउट हुँदै नेपाल 76 रनमा समेटियो। 13औं दक्षिण एसियाली खेलकुद साग नेपालमा तोकिएकै समयमा हुने, 14औं खेल पाकिस्तानमा आयोजना गर्नका लागि प्रस्ताव। र अयोध्या विवादमा भारतीय सर्वोच्च अदालतको फैसला, 77 एकड जमिनमा हिन्दू मन्दिर निर्माण गर्न आदेश, मुस्लिम समुदायलाई 5 एकड जमिन दिनुपर्ने।
अब एउटा रोचक प्रसङ्ग। मृत्यु सत्य हो, तर मानिसले यो सत्य स्वीकार गर्न चाहँदैनन्। धेरै बाँच्ने र स्वस्थ भएर बाँच्ने उपाय खोज्दै मानिसले धेरै धन तथा समय खर्च गरिरहेका हुन्छन्। तर यो दुनियाँमा यस्तो पनि ठाउँ छ जहाँ मानिसहरू मर्न चाहन्छन्। यो हेर्नुहोस्। दक्षिण कोरियामा मृत्युको स्वाद चाख्नका लागि मानिसहरूले आफू जीवित छँदै आफ्नो अन्त्येष्टि गर्ने गरेका छन्। जीवनलाई राम्रो ढङ्गबाट बुझ्ने तथा जीवन सुधार्नका लागि मानिसहरूले अपनाइरहेको त्यो तरिकालाई लिभिङ फ्युनरल अर्थात् जीवित अन्त्येष्टि भनिन्छ। लिभिङ फ्युनरलका क्रममा 10 मिनटसम्म शव राख्ने बाकसमा कफन ओढेर सुत्नु पर्दछ।
साथै त्यस क्रममा अन्त्येष्टिमा गरिने सबै वास्तविक विधि विधानहरू समेत पूरा गरिन्छ। दक्षिण कोरियामा गत वर्ष 25,000 मानिसले यसरी जीवित छँदै आफ्नो अन्त्येष्टि गरेका थिए। योभोन कम्पनीले सन् 2012मा जीवित अन्त्येष्टिको सुरुवात गरेको थियो। कम्पनीका अनुसार आफ्नो जिउँदै अन्त्येष्टिका लागि मानिसहरू स्वेच्छाले आउँछन्। जीवित छँदै मृत्युको अनुभव गर्दा मानिसलाई आफ्नो जीवन असल बनाउनु पर्दछ भन्ने कुराको ज्ञान प्राप्त हुने दावी कम्पनीको छ। मानिसहरू आफै जीवित अन्त्येष्टिमा सहभागी भएपछि जीवनप्रति बढी सजग र सचेत हुने तथा नयाँ दृष्टिकोणको विकास गर्ने सहभागीहरूको अनुभव छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सर्वदलीय बैठक जारी, कालापानीमा भारतीय सेनाको क्याम्प हटाउन कूटनीतिक पहल गर्न सरकारलाई सुझाव, भारतीय राजदूतसँग स्पष्टीकरण सोध्न माग।
बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिद 4 दिने नेपाल भ्रमणमा आउँदै मोटर भेहिकल र ऊर्जा व्यापार सम्बन्धी सम्झौता हुने।
अतिक्रमण भएको भन्दै सामाजिक अभियन्ताहरूले अकुपाई टुडीखेल अभियान अन्तर्गत मानव साङ्लो प्रदर्शन, टुडीखेललाई खुल्ला गराउनु पर्ने माग।
राज्य अहिले यस्तो निकम्मा भइसकेको छ कि यसलाई बेचेर खान बाहेक केही जानेकै छैन यसले।
सिनो हाइड्रोले काम सुरु गरेपछि मेलम्ची आउने आश पुनः पलायो। स्थानीयको माग पूरा गर्न सरकारलाई दबाव, समस्या समाधान गर्ने सरकारको दृढता।
नयाँ टिमले नयाँ उत्साहका साथ कामलाई अगाडि बढाउने कोसिस गरिराखेको छ।
र अयोध्या विवादमा भारतीय सर्वोच्च अदालतको फैसला, 77 एकड जमिनमा हिन्दू मन्दिर निर्माण गर्न आदेश, मुस्लिम समुदायलाई 5 एकड जमिन दिनुपर्ने।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।